नमस्कार सम्पूर्णमा। आज चाहिँ खुसीको कुरा सुनाउन आएको। बच्चादेखि सुन्दै आएको कोही नहुनेको भगवान हुन्छन्, सेवा गर्नलाई धन होइन मन चाहिँदो रहेछ भन्ने कुरा साँच्चीकै हो रहेछ। र पावर अफ सोसियल मिडिया पनि मजाले बुझ्न र देख्न पाइयो। कसरी त भन्दा मैले हालेको रञ्जना नानीको भिडियो हेरेर ममता सेन्चुरी म्याम र उहाँको साथीहरूले यति धेरै सहयोग लिएर हस्पिटलसम्मै पुग्नुभयो। 5 रुपियाँ राम्रोसँग हातमा नपाएकी रञ्जना लगभग 4-5 हजार पाउँदा खुसीका आँसु बर्साउन बाहेक केही गर्न सकिनन्। धेरै धेरै धन्यवाद म्याम ममता सेन्चुरी र उहाँहरूको साथीलाई। हजुरहरू पनि रञ्जनाको बारेमा थप बुझ्न र सहयोग गर्न चाहनुहुन्छ भने रञ्जनाको श्रीमानको फोन नम्बर यो भिडियोको अन्त्यमा राखिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो भिडियोमा हामीले सहयोग सामग्री लिएर जाँदाखेरि रञ्जना जुन अवस्थामा थिइन् जस्ताको तस्तै राख्न ट्राई गरेका छौँ। अन्तिमसम्म हेरिदिनु होला। Thank you.
रञ्जनाको बर्थडे पनि रहेछ त आज त।
मृत्युलाई जितेर, मृत्युलाई पार गरेर आइछ, आज जन्मदिन पनि रहेछ।
Happy birthday Ranjana.
Birthday भएर राम्री भएर बसेको क्या?
हामीलाई भेट्नको लागि। हामी त्यसै राम्रो लाग्छ तिमीलाई।
मेरो तर्फबाट यति धेरै नभए पनि हस्पिटलमा आएर यति सेवा
बच्चालाई भन्दा।
ल दिदीहरूले के के ल्याइदिनु भएको छ हेर्ने त, खै ल देखाइदिने ल सबैजनालाई के के ल्याइदिनु भएछ। ओहो कति धेरै। अनि अरू?
तरकारीको रस चुइन्छ कि खाना ल्याइदिएको।
के रहेछ त्यहाँ, के के ल्याइदिनु भएको रहेछ? सुत्केरीको खाना। ल अनि अरू उता हेर्नु त के के छ?
कपडा भाइलाई लिएर आइदिएको कपडा।
अनि पैसा कति भएछ ल खै खै हेरौँ त।
2000।
आमा 2000। के गर्ने त अब यो पैसाले?
औषधि किनिदिने नानीहरूलाई।
औषधि किनिदिने।